यो चाहिँ भासुको भिर हो है त साथीहरू। ल त साथीहरू, भ्यू क्या दामी। गाइस, म अब मेरो कार्यक्षेत्र जाँदैछु। ल ल कुन्टी ल ल ल ल साथीहरू, म घरबाट बिदाई लिएर हिँडेँ। अब यहाँ फुपूको घर आएको थिएँ, फुपूसँग त भेट भएन, मामासँग भेट भयो। उहाँसँग पनि बिदाई मागेर गएँ। मेरो मित आमासँग पनि बिदाई मागेँ। यो छुट्टिने बेला एकदम इमोसनल सिन भइहाल्छ होइन। यो चाहिँ हाम्रो गाउँको पुल, उता गाउँ र यो हाम्रो गाउँ जोड्ने पुल हो यो चाहिँ। साथीहरू, म पढेको स्कुल, यो चाहिँ म पढेको स्कुल हो। 8सम्म म यहीँ पढेको। म चाहिँ फर्स्ट टाइम भ्याली बाहिर भ्यालीमा अब 7 वर्षपछि फर्स्ट टाइम म नयाँ गाउँ जाँदैछु होइन, तराई प्रदेशको डोटीमा। त्योभन्दा अगाडि चाहिँ बाहिर ठाउँमा फर्स्ट टाइम। यहाँ चाहिँ हामी पहिले पौडी खेल्थ्यौँ है साथीहरू। मामा घर आएको बेला चाहिँ यहाँ चाहिँ पौडी खेल्थ्यौँ। र मामा घर पनि यहाँ नजिकै हो, फुपूको घर मेरो गाउँमै भयो। हेलो मामा, ढोकी आज जान्न यो भिडियो बनाउने लेखेर क्यामेरा फोन।
ए यो के हो? जन्नारे आज? ए ल ल ल ल, खाना खायो कि?
खायो।
ए ल, पालकोट पुजाउनु जान्नारे हामी।
ए ल
ल ल, हुन्छ हुन्छ हुन्छ। ल, कब अब त के दिन गयो, कहाँ कहाँ पुग्यो, के गर्थ्यौ, उहाँ चाहिँ अब थाहा हुने होइन। फोन अरे
ल पुगेर फोन गरेर ल।
मोटरसाइकल ल्याउने हो।
बिस्तारै जानु पर्यो।
बिस्तारै त्यहाँ पहाडको बाटो त एकदम आफ्नो साइड लिएर मोडहरूमा गाडीको आवाज छोड्नु
यहाँ त धेरै मोड हुन होइन दिदी, ढोकिदिएँ।
अनि मोडे
आज जान्न अरे।
ल मलाई ढोकिदियो, म जन्नारे आउँ
छुट्यो कि हो?
ल
भाग्यमान। ल
त्यो छुट्यो कि हो?
हजुर, छुट्टी होइन कि, रमना पुजीको छुट्टी नै हो।
छुट्यो कि हो? ए
त्यो 6-7 दिन यसो बसेर।
आज उहाँ नि पछि
हाम्रो जेठो दिदी माइजू कहाँ? भान्जी त स्कुल गएको थिएन
भिडियो बनाउनु लाग्यो। ए मम्मी, यहाँ भयो नि, यहाँ त
ढोकी। फोनमा बोल्ला हो त्यो उत्तम हो।
भोटिबाट यहाँ हो।
अँ
ओ भयो भने त एक दिन बस्छ आउनु भन्ने आएको।
कहाँ बेलीले? ए हेलो भाइ साहब,
आज दूध न दही आइन दिन खणे।
ठिक छ यार, भाग्यवान। के छ होला?
भान्जिन मुवा
ए रमना बुझे, रमना बुझे त्यहीँ 3 दिन भइसकेको थियो, यहाँ चौथा दिन पुग्यो होइन। रमनामा बिदा नै हुनु क्या, त्यही भएर अब बिदा त अब गयो र पछाडि दिनपट्टि हो।
झोला लैने पो।
झोला अब हेर्ने के भयो सामान त्यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट राख्ने।
ए न पछा पठाइदिनु नि गाडीमा।
अरू के छ? एक्लै हो यार, एक्लै। के छ, खाना खाइयो होला?
त खाना खाएर है न खाना खान जान्थेँ।
ल त खाना खायो, ठिक छ। ल है त साथीहरू, म चाहिँ हाम्रो मेन रोडमा आएर निस्केँ ठ्याक्क। अहिले चाहिँ 11 बजेर 51 मिनट भएको छ होइन। म चाहिँ कति बेला त्यहाँ पुग्ने रहेछु है, त्यो बेलासम्मको लागि यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ अहिले अतरिया चोकनिर आइपुगेँ। यहाँ देख्न सक्नुहुन्छ अतरिया चोक। अब यहाँबाट लेफ्ट साइड लागेर माथि पहाडतिर जाने बाटो माथि सिधै गयो भने काठमाडौँ र यतातिर गयो भने धनगढी।
लेफ्ट साइड यो दुईतिर लाग्यो। यो चाहिँ अचरियाको बस पार्क हो। यो चाहिँ अचरियाको बस पार्क, यहाँबाट गाडीहरू पाइन्छ। र म पहाडको बाटो आजसम्म यसरी बाइकमा कहिले गएको छैन, यो मेरो फर्स्ट एटेम्प्ट हो। र मलाई बाइक राइड गर्न एकदम मनपर्छ होइन, बाइकमै मलाई घुम्न एकदम मनपर्छ गाडीभन्दा पनि। यहाँ देख्न सक्नुहुन्छ डल्ले एकदम छ। अब फर्स्ट टाइम अनुभव गर्नुहुन्छ। काठमाडौँदेखि त आइपुग्दा राम्रो हुन्छ, तर काठमाडौँदेखि यहाँ आउँदा त्यति घुम्ती हुँदैन जति चाहिँ हाम्रो यो पहाड जाने बेला हुन्छ। धेरै घुम्तीहरू हुन्छ होइन, धेरै केयरफुल भएर राइड गर्नुपर्ने हुन्छ। राइड यदि तपाईँले पहाड गल्ती गर्नुहुन्छ भने तपाईँको ज्यानलाई खतरा पनि हुनसक्छ, घाउचोट पनि लाग्न सक्छ। र यो बाटो बाटो त म गाडीमा जान्छु होइन, गाडीमा जाँदा बेला त ठिकै थियो बाटो। र this is my first time, र म यसलाई इन्जोय गर्न सक्छु एकदम केयरफुली। र तपाईँहरू पनि राइड गर्नुहुन्छ भने म अहिले चाहिँ गोदावरी एरियामा पुगेको छु होइन। यो गोदावरी एरिया एकदम धार्मिक स्थल र पर्यटकीय स्थल हो। यहाँ चाहिँ घुम्न आउन सक्नुहुन्छ र यहाँदेखि सुरु हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ऊ पुल, पहिले त्यो बाटो गाडी जाने गर्दथ्यो, अब चाहिँ पुल बनाएको थियो होइन। अब यहाँदेखि सुरु हुन्छ तपाईँको उकालो र अब चाहिँ केयरफुल भएर जानुपर्ने हुन्छ। मोड हेर्नु होला है त, मैले तलको मोड छुट्याएँ फर्स्ट टाइम हो होइन। यता एम्बुलेन्स नै आएको रहेछ। यसरी गाडीहरू झ्याप्प झ्याप्प आइदिन्छ। सो केयरफुल। यहाँ हेरेको यो मोडहरूमा कति बेला गाडी आउँछ, कति गाडी कुनै बेला गाडी नै देखिँदैन क्या, त्यस्तो खाले मोड छ कि यो त। म जानुपर्ने ठाउँ चाहिँ मेरो घरदेखि 225 किलोमिटर थियो होइन। एकदम मेरो भर्खर यात्रा सुरु भएको। आउनुपर्छ। डाँडाभन्दा माथि अलिक हुस्सु लागेको छ साथीहरू, एकदमै धेरै हुस्सु लागेको छ। अगाडिको भिजन केही देखिरहेको छैन राम्रोसँग, तपाईँहरू पनि देख्न सक्नुहुन्छ होइन भिडियोमा। खासै हुस्सु लागेको छ, हुस्सु देख्न सक्नुहुन्छ यता, एकदमै धेरै हुस्सु लागेको छ। यो जङ्गल चिसो छ होइन, यता पहिरो आएर पहाड।
यहाँ आउने बेलासम्म धेरै टाइम लाग्यो भने यहाँ जिप, यहाँ आएर जिपर खोज्न टाइम लाग्छ। फर्स्ट टाइम आएको थाहा छैन, यहाँ फर्स्ट साथ मान्छेलाई सोधिसकेँ, अगाडि अगाडि भन्नुहुन्छ, अगाडि नै हो। फाइनली आयो। हाम्रो जिपर कहाँ यहीँ यो माथि?